नेपाल कम्युनिस्ट पार्टी नेकपा को अवस्था कस्तो छ भन्ने बारेमा प्रश्नहरू उठेका छन्। कसैले यो पार्टी अझै पनि विभाजित भएको छैन भन्दैछन्, कसैले होइन यो पार्टी विभाजित भइसकेको छ भन्दैछन्। वास्तवमा यो पार्टी विभाजित भएको होइन, केही व्यक्तिहरू चोइटिएर गएको मात्रै हो। त्यसो हुनाले जो पार्टीको केन्द्रीय कमिटीको झन्डै 2/3 सदस्यहरू एक ठाउँमा भइसकेपछि, स्थायी कमिटीको अत्यधिक बहुमत एक ठाउँमा भइसकेपछि बहुमत टुक्रिएर जाने कहीँ पनि अवस्था बन्दैन। मूल घर नेपाल कम्युनिस्ट पार्टी नेकपा यो हाम्रो हो। यहाँहरू कसैले आँखा लगाउन पाइँदैन, कसैले दागा धर्न पाइँदैन, कसैले औँलो ठड्याउन पाउँदैन। यो कुरालाई स्पष्ट गर्नका लागि समेत हामी यस बैठक, जुन बैठकको आयोजना तपाईँ केन्द्रीय कमिटीका सदस्यहरूको 1/4 सदस्यभन्दा बढी, अझै भन्नुहुन्छ भने 50% बढी सदस्यहरूको माग बमोजिम हाम्रो निर्वाचन आयोगकै व्याख्यामा जाने हो भने पनि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड उहाँको मुख्यता अग्रसरतामा र म तपाईँले निर्वाचित गरेको अध्यक्षको नाताले र यसै गरी सचिवालयका सदस्यहरू कमरेडहरूको सहमतिको आधारमा र विधानको व्यवस्था बमोजिम आजको बैठक बस्न गइरहेको छ। धेरै धेरै कुरामा उहाँको निजात्मक कुराहरू, गुटगत सोचहरू, एकाधिकारवादी मानसिकताहरू, सामूहिकता विरोधी उहाँका सोच र चिन्तनहरू प्रकट हुँदै गए। उहाँले पार्टीको विधिहरू मान्नु भएन, बैठकको नियमित रूपमा बैठक आयोजना गर्ने कुरामा सहमत हुन सक्नु भएन। देशका समस्या, जनताका समस्या, राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारका विषयहरूमा छलफल गरौँ भन्दाखेरि पनि छलफल गर्न उहाँ कहिले पनि तयार हुनु भएन। उहाँले सरकारको काममा सीमित हुने भन्ने कुराहरू पनि भए, तर ती खालि कागजमा मात्रै लेखिए, व्यवहारमा लागू भएनन्। बैठक बोलाउनमा तयार नभएपछि बैठक बोलाउने चलाउने अधिकार प्राप्त गरेका कमरेड पुष्पकमल दाहाल प्रचण्डले बैठक बोलाउँछु भन्दाखेरि बैठक बोलाउनु भयो भने यो पार्टी विघटन भएको घोषणा गरिनेछ, पार्टी फुटेको घोषणा गरिनेछ उहाँले धम्की दिनुभयो। अनि उहाँले कतिपय अध्यादेशको बारेमा प्रश्न उठिसकेपछि अनि त्यही अनुसार अनेक प्रश्न उठिसकेपछि उहाँले मेरो कोसी ताक्ने हो भने कोसी भाँचिदिन्छु भन्दै म जुनसुकै पनि कठोर निर्णय गर्न बाध्य हुनेछु भनेर उहाँले धम्की धमास पटक पटक दिनुभयो। यो आजको कुरा होइन। प्रतिनिधि सभा विघटित भइसकेपछि संविधान मिचेर गरिएको विघटनको सन्दर्भमा पनि सिङ्गो देशमा बहस चलिरहेको छ। सबै राजनीतिक दलहरू त्यसको विपक्षमा रहेका छन्। हाम्रो पार्टी यसको विपक्षमा अग्रपन्क्तिमा उभिएको छ। मेचीदेखि महाकालीसम्म सिँगै देशका जनताहरू तरङ्गित भएका छन्। पार्टी कार्यकर्ताहरू अत्यन्तै आन्दोलनको मोर्चामा जुटेका छन्, सङ्गठनको परिचालन गरिरहेका छन् र जनताको सबै हिस्साहरू केपी ओलीको यो असंवैधानिक कदमका विरुद्धमा देखिएका छन्। अनि त्यति मात्रै होइन, एकपछि अर्को नियुक्ति गर्दै जाने, चुनावको आफैले घोषणा गर्ने, चुनावलाई प्रभावित पार्ने गरी उद्घाटन, शिलान्यास एकपछि अर्को यस्तो कदमहरू उठाउँदै जाने, यी सबै कुराबाट के देखिन्छ भने उहाँ अनियन्त्रित ढङ्गबाट चलिरहनु भएको छ। यो सबै अवस्थाभित्र अहिले निर्वाचन आयोगका सवालहरू पनि, निर्वाचन आयोग सम्बन्धी विवाद पनि हाम्रो सामुमा देखा परेको छ।